एउटा बिहा गर्दाखेरि अहिले त्यो लोग्नेहरूको अनुहार पनि भुलिसक्नु होला।
मेरो बिहे भएको उहाँ चाहिँ रुनु भएको चाहिँ थियो, तर उहाँसँग चाहिँ थिएन।
तडपेको।
ओके, भने चाहिँ रुनी तडपिने पनि छ। शङ्कर विशी तडपेको त सुहाउँदैन त यो, तर मायामा जब फेल खाइन्छ रुनै पर्यो होइन।
मैले 8-10वटा बिहे चाहिँ गरेँ होला, तर आज एक दिनको लागि मात्रै हो है।
कस्तो लागिरहेको छ यो 20औं दुलाहा हुन पाउँदा?
कतिपय अब सारिकाजीले 20 पटक विवाह गरेको हुँदाखेरि उहाँको एक्सपिरियन्स मभन्दा बढी भएको कारणले।
अ कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। तपाईँले देखिरहनु भएको छ यो झिलिमिली घर, म एउटा विवाहको घरमा छु। यो शङ्कर विशीको घर हो। सायद नचिनेको हुनुहुन्न, पछिल्लो समय यहाँ धेरै विवाह हुन्छ। अचम्म लाग्न सक्छ शङ्कर विशीको घरमा धेरै विवाह, कन्फ्युज हुनसक्छ। यहाँ एक जोडी हुनुहुन्छ, बेहुली हुनुहुन्छ, सँगै बेहुला पनि हुनुहुन्छ, जन्तीहरू पनि हुनुहुन्छ, यहाँ लोकन्ती हुनुहुन्छ, पण्डित बाजे हुनुहुन्छ, धेरै हुनुहुन्छ। कसको विवाह हुँदैछ म देखाउँछु।
चौका खानु जस्तो छ है धेरैमा।
दुवैजनालाई स्वागत छ।
Thank you so much.
धन्यवाद।
दर्शकलाई यति भनिरहँदा, विवाह भनिरहँदा यसो हेर्दाखेरि बेहुली म पक्कै हो, बेहुला अलि चटक्क देखिरहेको छैन, उहाँ बेहुली होइन, बेहुला होइन कि जस्तो लाग्न सक्छ। बेहुली त हो नै सारिकाजी। अब यतापट्टि आजको चाहिँ पण्डित बाजे भन्नु पर्यो तपाईँ।
पण्डित
खास ठ्याक्कै अहिले यहाँ कसको विवाह गराउँदै हुनुहुन्छ, कसको त भनिदिनुहोस्।
हाम्रो चर्चित गायक चन्द्र शर्मा र अमृता शेर्पालजीले गाउनुभएको एउटा पञ्चेबाजा गीतको सुटिङ भइरहेछ। यसमा मोडल सारिकाजी हुनुहुन्छ अनि हाम्रो अर्जुन गिरीजी हुनुहुन्छ। साकुरा मिडियाले यसलाई बजारमा ल्याउँदैछ। त्यही गीतको पञ्चेबाजाको एउटा सिक्वेन्समा बिहेको सिक्वेन्स पनि थियो, त्यही बिहेको सिनहरू गरिरहेछौँ भनौँ।
हजुर,
सारिकाजी, तपाईँको धेरै विवाह हुन्छ, कति विवाह हो यो?
त्यस्तो ठ्याक्कै त याद छैन, तर भयो होला 15-20 वटा चाहिँ।
15-20वटा विवाह गर्दा गर्दा वास्तविक विवाह त गर्नुभएको छैन, रिलभन्दा बाहिरको।
छैन छैन,
भनेपछि त्यो बेलामा त आफ्नो श्रीमानले नजानेको कुरा पनि सरसरी होइन कि यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भन्नुहुन्छ होला,
सायद हुन्छ होला, सबै थाहा भइसक्यो,
उहाँले 15वटा बिहा गर्दाखेरि अहिले त्यो लोग्नेहरूको अनुहार पनि भुलिसक्नु होला।
सबैको भुल्नुभयो होला।
डुप्लिकेट लोग्ने पऱ्यो नि त, भुल्नै पर्छ।
भुल्नै पर्छ हो।
त्यस्तो विवाह जुन लोग्ने, रिलको लोग्ने अहिलेसम्म दिमागमा आइरहेको छ, को हुनसक्छ? सम्झिनु छ नि त्यो त, कोही कोही सम्झाउनुहुन्छ?
त्यो त अब प्राय काम गरेको भनेको विमल दाई हो, अनि त्यसै गरी अनि पुष्कल दाई, त्यस्तो सरसँग भएको छैन,
उहाँसँग त भएन नि त।
पञ्चेबाजा गीत त गरेको छ, तर बेहुला बेहुली भनेको सिक्वेन्स थिएन।
तर छैन। मेरो बिहे भएको उहाँ चाहिँ रुनु भएको चाहिँ थियो, तर उहाँसँग चाहिँ थिएन।
तडपेको
ओके, भने चाहिँ रुनी तडपिने पनि छ। शङ्कर विशी तडपेको त सुहाउँदैन त यो, तर मायामा जब फेल खाइन्छ रुनै पर्यो होइन।
तडपिनै पऱ्यो।
कहिले कति समय अगाडि थियो त्यो तडपेको कुरा?
6 महिना अगाडि म अमेरिका जानुभन्दा अगाडि पोखरामा सुटिङ गरेको थिएँ।
6 महिना भयो।
शङ्कर विशीले चाहिँ उहाँको कति पटक विवाह गराइदिनु भएको छ तपाईँले चाहिँ?
4-5 चोटि होला नि, त्यस्तै होला।
कस्तो हुन्छ यो धेरै मोडल चाहिँ पनि राम्रा राम्रा मोडलको सबै विवाह गर्दै पठाउँदै गरिरहँदा?
एउटा सिन हो, एउटा कथामा बाँधिएका हुन्छौँ हामी, त्यो सिचुएसनलाई क्रिएट गर्ने हो, त्यही सिचुएसनलाई हामीले फलो गर्ने हो, त्यति हो।
खास यसरी विवाह तपाईँको 15-20वटा, तपाईँले मात्रै 5-6वटा गराइदिँदै गर्दा शङ्कर विशीले होल अहिलेसम्म कतिवटा विवाह गराउनु भएको छ होला? ठ्याक्कै यति भन्न नसके तापनि अन्दाजी
100-200 वटा।
आफ्नो विवाह चाहिँ कति पटक तपाईँको त्यो चाहिँ सोध्न मन लाग्यो।
मैले त्यस्तो अब डान्सिङ बिटहरू पढे गरेर आउँछु। मैले 8-10वटा बिहे चाहिँ गरेँ होला सुटिङमा।
त्यताभन्दा कमै रहेछ, यता चाहिँ कमै रहेछ।
उहाँभन्दा चाहिँ कम आउनुहुँदो रहेछ।
ओके सारिकाजी, तपाईँलाई बढी अलि रुनी धुनीमै आउँछ होला अफरहरू, त्यो गरिरहँदाखेरि विवाह गरेर जाने, अर्काको प्रेमीसँग अथवा अन्य मन नपरेको मान्छेसँग विवाह गर्ने, यी त सजिलो तपाईँलाई आजभोलि पच्न थाल्यो होला कि होइन?
हजुर, एकदम हजुर।
त्यही हो, मलाई चाहिँ अब पहिल्यैदेखि स्टार्टिङ पिरियडदेखि नै सेन्टीसँग गर्न थालेँ, अनि त्यसपछि त्यस्तै नै अफर आउँछ कि अहिले त एकदमै नर्मल भइसक्यो, यस्तै हो जस्तो लागिसक्यो कि।
यो खास सारिकाजीसँग काम गर्दाखेरिको अलिक रमाइलो कुराहरू भनौँ न, हेर्दाखेरि राम्री त अब मोडल धेरै जसो राम्री नै हुन्छ, तपाईँसँग काम गर्ने धेरै राम्ररी नै ल्याउनुहुन्छ, समात्नुहुन्छ, त्यसमाथि पनि अलिक बढी राम्री जस्तो लाग्छ।
होइन, स्टार्टिङ नै मसँग डान्स सिकेर ऊ एकदम भर्खरै सायद काठमाडौँ अनि मसँग सुरुमै जोइन गरेँ उसले डान्समा क्लासमा।
एसएलसी दिएर फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि म
अनि मलाई उसको लुक्सहरू चाहिँ राम्रो लाग्यो। अनि त्यसपछि मैले नै फर्स्ट म्युजिक भिडियोमा पठाएको थिएँ, तर डाइरेक्सन चाहिँ मेरो थिएन, कपिल लामाको।
कपिल सरले गर्नुभयो।
कपिल मैले यस्तो एकदमै राम्रो स्टुडेन्ट छ म कहाँ भनेर कस्तुरजीलाई होइन भनेपछि अनि उहाँले हेर्नुभयो, हेरेपछि ए सिज ब्युटी भनेर।
हजुर।
अनि
ओके, जाडो धेरै बढेको छ होइन, किनकि यतिखेर अघि मैले शङ्कर विशीको घर भनिरहेको थिएँ, यो कुरा सायद अहिले त पछिल्लो समय अपडेटहरू देखेर थाहा भएको हुनसक्छ, शङ्कर विशीको स्टुडियोभन्दा अलिक सुइटेबल होला। यहाँ कति निकै व्यस्त हुनुहुन्छ यहाँ अहिले?
लास्ट टाइम 2 मन्थ भयो हामीले स्टार्ट गरेको, 20-25 वटा सुटिङ भयो होला। किनभने अब यत्रो स्टुडियो अब एउटा यही फिल्डमा लागेको मान्छेले होइन, हामीलाई आफैलाई सजिलो होस्, हामीलाई यो 50-60 जना नचाउन पनि मिल्ने ठुलो आँगन छ। अनि यो घरलाई हामीले विभिन्न कलरहरू गरेर गर्न सक्छौँ, कसैको पर्सनल घर होइन, यो स्टुडियो हो। त्यस कारणले यहाँहरूकै लागि पाएक पार्नको लागि हामीलाई पनि सजिलो होस् भन्नको लागि इन्डोर्स पनि छ, हाम्रो चुलोहरू पनि छ, बेडहरू होइन, उतापट्टि अर्को घर छ, फेरि अर्को सानो घर पनि छ। एकै ठाउँमा भेरिएसन, अब कति ठाउँमा डिस्टर्ब हुन्छ नि त होइन, कति ठाउँमा डिस्टर्ब हुन्छ अनि अब गइहाल्नुहोस् हामीलाई डिस्टर्ब भयो भनेर लखट्नुहुन्छ कति ठाउँमा। त्यसले त्यो गाह्रो भएर नै मैले स्टुडियोको परिकल्पना गरेँ हो क्या।
करोडौँ लगानी गरेको स्टुडियो यतिको बिजी त हुनैपर्छ, अझै बढी हुनुपर्छ। ओके, अब सारिकाको खास यहाँ आजको वास्तविक दुलहालाई म बोलाउन अनुमति चाहन्छु, किनकि यसै भनिरहँदा ल तपाईँको काममा बिजी हुनुहुन्छ, अब म दुलासँग गफ गर्छु।
म चाहिँ बिदा हुन्छु किनभने म यता प्रिपेरेसन गर्छु। हाम्रो आजका बेहुला हाम्रो अर्जुन गिरी, तर आज एक दिनको लागि मात्रै हो है।
ओके ओके अर्जुनजी, तपाईँ आज 20औं दुलामा पर्नुभएछ सारिकाको, कस्तो लागिरहेको छ यो 20औं दुलाहा हुन पाउँदा?
पहिलो कुरो त अब सारिकाजीसित 20औं नै 50औं दुला नम्बरमा आउनु पाए पनि धेरै धेरै ह्याप्पी छु, किनभने उहाँसँग काम गर्ने मौका पाएँ, धेरै धेरै खुसी लाग्छ।
सारिकाजीसँग काम गर्न पाउँदा धेरै खुसी भन्नुभयो, यो हिसाबमा भन्नु एउटा कलाकार, एउटा राम्रो कलाकारसँग काम पाउँदा खुसी हुन पाउनुभयो भन्ने कुरा। तपाईँ चाहिँ अरू कतिौँ दुलाहा बन्नु भएको छ खास रिलको कुराकानी गर्दाखेरि?
रियल लाइफमा अब एकचोटि दुला बन्ने अवसर पाइयो र एकचोटि बनियो, अब रियल लाइफमा फेरि अब बन्ने मौका त त्यसरी नआउला, भन्न पनि मिलेन होइन, ल्याउनु पनि भएन होइन। तर अब यो सुटिङको क्रममा चाहिँ अब दुलाहरू म फर्स्ट टाइमै बनाएको छु, एउटा रियल लाइफमा नि फर्स्ट टाइम र सुटिङको दुला पनि फर्स्ट टाइम भएको छु। अब नेक्स्ट टाइममा त्यस्तै अब कुनै चान्स मिल्यो भने फेरि पनि अवसर मिल्यो भने।
तपाईँ रियलमा पनि दुलाहा बनिसकेको मान्छे भन्न खोजेको यो जग्गेको कुराहरू थाहा भइसकेको मान्छे, उहाँलाई थाहा थिएन, उहाँले सिकाउनु पऱ्यो कि तपाईँलाई बिर्सिसक्नु भएको थियो कि आफ्नो रियलको कुराहरू पनि?
एक्चुअलमा के छ भने अब धेरै पहिला विवाह भएको हुँदाखेरि कतिपय कुराहरू त भुलिन्छ भने, कतिपय अब सारिकाजीले 20 पटक विवाह गरेको हुँदाखेरि उहाँको एक्सपिरियन्स मभन्दा बढी भएको कारणले के उहाँहरूले टिप्स मलाई दिनु नै भएको छ, उहाँको त्यसै गरी उहाँलाई thanks पनि भन्न चाहन्छु।
सारिकाजी, यो विवाहको कुरालाई एकैछिन राखौँ अब होइन। यो म्युजिक भिडियोमा पछिल्लो समय अलिक कम देखेको हो कि अथवा त्यो खास अलिक मिडियामा टकटुक नआएको भएर हो कि अलिक छानेर गर्न थाले हो?
होइन, यस्तो म्युजिक भिडियो त मैले गरि नै रहेको छु, तर गीतहरू पनि अलिकति छानिरहेको छु। त्यस्तो मिडियाहरूमा चाहिँ खासै अब इन्टरभ्यूहरू चाहिँ गर्दिनँ होइन, गएको पनि छैन। त्यो कामहरू चाहिँ एकदम भइरहेछ।
यसरी जस्तै काम गरिरहँदा यो प्रेमको सन्दर्भमा पनि आइरहँदो रहेछ, जस्तै यसरी बेहुला बनिरहँदा साँच्चीकै विवाह गरे जस्तो फेरि साँच्चीकै सिन्दुर हाले जस्तो गर्नुपर्ने रहेछ, अबिर लगायो भने होइन, एउटा त्यो साँच्चीकै लगाए जस्तो हुन्छ नि त। तपाईँलाई कहिलेकाहीँ त्यो अप्ठ्यारो फिल हुँदैन यसरी काम गर्दा? जस्तै अरू कुरामा हात समात्ने अङ्गल मार्ने त यी नर्मल कलाकारिताका हुन्, तर पनि एउटा नेपाली समाजमा अझै पनि सिन्दुर लगाउने कुराहरूलाई कस्तो मान्छन् होइन, तपाईँलाई के लाग्छ यो कुरा?
यस्तो हो, पहिला पहिला चाहिँ अप्ठ्यारो लाग्थ्यो होइन, फेरि हामीले रियल सिन्दुर पनि युज गर्दैनौँ नि त, अबिर युज हुन्छ प्रायः। फेरि अनि उहाँले मलाई लगाइदिनै पऱ्यो भने माथि गएर स्टप हुन्छ, फेरि दिदीहरूले लगाइदिनुहुन्छ कि डाइरेक्ट त्यसरी लगाइदिनुहुन्न। त्यही भएर कहिलेकाहीँ लगाइदिनु नै पऱ्यो भने त्यस्तो अप्ठ्यारो लाग्दैन, नर्मल भइसक्यो।
खास आफैले लगाए पनि दिदीहरूले लगाइदिए पनि लगाउनु चाहिँ लगाउनु भएको छ।
तर अबिर लगाइन्छ।
हजुर, अबिर।
सुरु सुरु कति पटकसम्म तपाईँलाई त्यो अप्ठ्यारो लाग्यो?
मलाई त फर्स्ट जस 4-5 चोटिसम्म एकदम अप्ठ्यारो लाग्थ्यो, अनि अबिर पनि लाउन मान्दैन थियो कि मैले यत्तिकै बिहे गरेँ जस्तो गरेको हुन्छ नि भन्थेँ, तर पछि पछि अब कति भन्नु होइन, सबैजनाले गर्नुहुन्छ अनि बानी भइसक्यो।
कतै वास्तविक विवाह गर्दै गर्दाखेरि पनि त्यो मजा नआउला कि त्यो एउटा विवाहको कहिले विवाह होला, कहिले यस्तो राम्री दुलही बनाउला भन्ने कुरा यो अनुभव गइसकेको छ।
त्यो चाहिँ होला खै, त्यो रियल बिहे गर्दा पनि रियल जस्तो लाग्छ होला, त्यो चाहिँ त्यस्तो फिल हुन्छ।
कतिखेर यो काम सकिएला भन्ने त हुँदैन नि रियलमा पनि।
त्यस्तो त खै अब हेरौँ के हुन्छ।
खास तपाईँले रोज्नु भएको छ अरे भन्ने सुनेको थिएँ मैले, रियल बिहे गर्ने मान्छे भित्रभित्र
छैन नि, कसले भन्यो? छैन, होइन होइन, त्यस्तो केही छैन,
छ भने भनिदिनुहोस् वास्तविक कुरा भनेर।
त्यस्तो केही छैन। म एकदम स्टिल सिङ्गल हो म।
ओके, खास अब रियल पञ्चे बाजा बजाउने चाहिँ कहिले त, त्यो पनि सोधिहालौँ।
त्यो अहिलेसम्म सोचेको छैन होइन, त्यो माइन्डमै आएको छैन कि यदि आइहाल्यो भने चाहिँ म हजुरहरूलाई भन्नेछु।
ओके, सबैले यस्तै भन्नुहुन्छ तर कहिले आउँछ त्यो कुरा? एनिवे, छोटो समयमा कुराकानी गऱ्यौँ, अन्तिममा गीतको विषयमा केही भन्नु छ दर्शकलाई?
गीत एकदमै राम्रो बनेको छ, तपाईँहरूले मलाई एकदम माया गरिदिनु भएको छ, अझ आउने दिनहरूमा एकदम सपोर्टको खाँचो छ मलाई, एकदम माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
पहिलो कुरो त आर्टिस्ट खबरलाई धेरै धेरै धन्यवाद। नयाँ नयाँ कलाकारहरूलाई पनि तपाईँले फ्रन्टमा ल्याएर दुई चारवटा शब्द बोल्ने मौका दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेको जुन पञ्चेबाजा गीत चन्द्र शर्माले गाउनुभएको छ, अमृता शेर्पाल बहिनीले गाउनुभएको छ र डाइरेक्सन हाम्रो अब निर्देशन चर्चितै हुनुहुन्छ हाम्रो शङ्करजीले गर्नुभएको छ, दुर्गा पौडेलजी हाम्रो छायाङ्कन हुनुहुन्छ। त्यसै गरी जुन गीत आज हामी सुटिङ गरेर सिद्धाउँदैछौँ, अब माघ 1 गते यसलाई बजार व्यवस्थापन मेरै कम्पनी साकुरा मल्टिमिडियाबाट हुँदैछ। त्यसमा अब विश्वभर डिजिटल बजारमा ल्याउनेछौँ। सबैको मायाको खाँचो छ हामीलाई, माया दिनुहोला, गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
पक्कै पनि पञ्चे बाजा विशेष गरी नेपाली दर्शकले धेरैले मन पराउनु पनि भएको छ, जति पनि हामीले देखिन्छ। तपाईँको गीत पनि राम्रो बन्नेछ पक्का पनि। यो रातिको समयमा मेहनत गरिरहनु भएको छ शङ्कर विशी, त्यसै गरी तपाईँहरूको अभिनय छँदैछ। Thank you so much समय दिनुभयो, thank you.
Thank you so much.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।